तेस्रो वार्षिक, तेस्रो बर्थडे हामीले रोज गार्डेनको तेस्रो साल भयो जन्मिएको होइन।
बर्थडे रोज गार्डेनको।
30,000 पठाउनु भएको रहेछ।
हजुर।
हाम्रो रामप्रसाद भाइले हामीलाई ल्याइदिनु भएको छ। अनि हामी कामको पनि बाँडफाँड गर्दैछौँ।
यो कार्यक्रम त अब प्रत्येक वर्ष हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ।
रोज गार्डन भनेको पहिलो हाम्रो एकदमै श्रमदान थियो हाम्रो होइन। यो पार्कको पाठमा चाहिँ हामी पहिलो हो। हामी अरू श्रमदान त गरिराखेको थियौँ होइन। नगरपालिका एकछिन बोलाउनु भएको थियो, हजुरहरू पनि यसो आउनुपर्छ भनेको छौँ। आउँछु आउँछु नि भन्नुभएको छ, आउनुहुन्छ होला।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म रोज गार्डन आइपुगेको छु र रोज गार्डेनको चाहिँ तेस्रो वार्षिक उत्सव फागुन 2 गते र यसको तयारीसँगै यो वर्ष रोज गार्डेनको वार्षिक उत्सव हुन्छ हुँदैन यो बारे म तपाईँहरूलाई राम प्रसाद राई सँगै बिष्णु याख्खासँग अवश्य पनि कुराकानी जोड्नेछु, हेर्दै गर्नुहोला।
त्यो वार्षिक रूपमा एउटा दिदीबहिनीहरूको एउटा हौसला स्वरूप होइन, उहाँहरूले चाहिँ प्रत्येक वर्ष हामी चाहिँ डोनेसन गर्छौँ भन्नुभएको थियो। त्यसकै कन्टिन्युटी हो। र साँच्चै अब यसो हेर्दाखेरि हामी धेरै त्यस्ता अब महिला सशक्तिकरणको कुराहरू गर्छौँ होइन, सभा सेमिनारहरू गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ अब यो चाहिँ प्रत्यक्ष अब फिल्डमै खटेर होइन, एउटा प्रोडक्ट बनाएर, पर्यटन प्रोडक्ट बनाएर नगरको एउटा अहिलेको मुख्य आयको स्रोत बनिनुमा चाहिँ दिदीबहिनीहरूको पनि ठुलो हात छ। दिदीबहिनीहरूले त्यहाँ 59 रुपियाँसम्म अनवरत काम गरेर त्यो निर्माण भए पछाडि है देखि नै हो टिकट सुरु भएको। लगभग अहिले 2 वर्ष पुरा भएर अब 3 वर्षमा लाग्छ। लागिरहँदाखेरि करोडौँ रुपियाँ चाहिँ यो पार्कहरूले इन्कम गरिरहँदाखेरि होइन, नगरमा कर दाखिल भइरहँदा दिदीबहिनीहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
इन्कम गरिरहेको।
त्यसो भएको हुनाले दिदीबहिनीहरूको सम्मानको स्वरूप होइन, ऊर्जाको स्वरूप चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले नै त्यो प्रस्ताव ल्याउनु भएको थियो। त्यसमा हामीले स्वीकार गरेर अब त्यो म चाहिँ एउटा सुरुदेखि नै उहाँसँग जोडिएको हुनाले मबाटै जोडिनु भएको हुनाले चाहिँ विशेष मलाई नै उहाँहरूले एउटा सम्पर्क व्यक्ति बनाउनु भएको छ। अनि त्यो कार्यक्रमको लागि अब अलिकति हुन त त्यस्तो भव्य भन्नाले पनि अब दिदीबहिनी आउने होइन, त्यहाँ यसो त्यति बेला काम गरेको अनुभवहरू अब कति त अब नयाँ पनि जोडिनु भएको छ होला अहिले ग्रुपमा, तर पुराना जो जो त्यहाँ प्रत्यक्ष खटेर काम गर्ने वर्षमा एकपटक भेला भएर है यसो राम्रा खुट्टा मिठा गफहरू गर्दा पनि त एकदम त्यो पुरानो चिजहरू यादहरू आउँदाखेरि छुट्टै मजा हो होइन, छुटेर भन्ने हिसाबले त्यो कार्यक्रम गर्नु।
भनेपछि यसको लागि दाताले केही सहयोग पनि गर्नुभएको छ भन्नुभयो तपाईँले, नाम
दाताले सहयोग गर्नुभएको छ 30,000 रुपियाँ।
कति गर्नुभएको छ उहाँले? उहाँको नाम भनिदिनुहोस् न।
भरत लोहरुङ र मुनि लोहरुङ हुनुहुन्छ उहाँहरू युकेमै हुनुहुन्छ उहाँहरू। अनि यो चाहिँ उहाँहरूले भन्नुभएको छ हामीले सकेसम्म यो चाहिँ प्रत्येक वर्ष नै भन्नुभएको छ, प्रत्येक वर्ष है। अब पहिलो वर्ष त्यो निर्माणको लागि डोनेसन पनि गर्नुभयो होइन, त्यस पछाडि कार्यक्रमकै लागि भनेर पनि छुट्टै 10,000 पनि उहाँहरूले गर्नुभएको थियो। अघिल्लो वर्ष 20,000 पठाइदिनु भयो, यसपालि 30,000 पठाउनु हुँदैछ भनेपछि त अब यहाँबाट पनि प्रश्न हुन्छ दाताहरू कति खुसी हुनुहुन्छ होइन भन्ने कुरो चाहिँ, किनभने यो कार्यक्रम त अब प्रत्येक वर्ष हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। अब कुनै कारण केही भएन भने सायदै यो अब प्रत्येक वर्ष नै हामी गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई पनि थप ऊर्जा मिल्छ यस्तो काम, किनभने मान्छेलाई के हुन्छ भने काम गर्ने मान्छेलाई चाहिँ केही दिनु पर्दैन, नाम मात्रै लिँदा होइन उहाँलाई ठुलो एउटा गर्व हुन्छ, उहाँले गरेको उहाँको पालामा भएको भनेर भनिदिँदा पनि भन्दा त यो त अझ आर्थिक सहयोग गरेरै उहाँले चाहिँ यसो चिया पानी खानु है उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यो भएर अब त्यसले कति कस्तो गर्न सकिन्छ भनेर त्यही विषयमा यसो छलफल अहिले गर्न आएको म चाहिँ।
विशेष गरी हाम्रो मणि भाइ र भरत भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि। रोज गार्डन हामी दिदीबहिनीहरूलाई दिनुभएको थियो हाम्रो हर्क साम्पाङज्यूले होइन। उहाँकै परिकल्पना, उहाँकै योजनाले हामी यहाँसम्म पनि आइपुगेका छौँ। उहाँले हामीलाई जिम्मा दिनुभएको थियो दिदीबहिनी टिमलाई। त्यो रोज गार्डन चाहिँ अलिकति अलिक कस्तो भने जोखिम जस्तै एकदमै एकदमै थोरै समयमा होइन बनाइसक्नुपर्ने, त्यो पनि ठाउँ साँघुरो, त्यस्तो ठाउँमा हामीले 2 महिनाको अवधिमा हामी बनाउन सफल भएका थियौँ।
हो, डेट तोकेर। हजुर, त्यो पहिलो जिम्मेवारी पनि थियो होला।
पहिलो जिम्मेवारी हो हाम्रो त्यो, होइन, एकदमै सफल भएको रहेछौँ भन्ने अनुभव हुन्छ आजभोलि हामीलाई होइन।
हजुर।
हामी दिदीबहिनी पुरै, हामी दिदीबहिनी धेरैजना आमाको दिदीबहिनी जन्मेको पनि हामी त्यही दिन हो। हाम्रो श्रम संस्कृति पार्टी अध्यक्ष हुनुहुन्छ, अहिले हुनुभयो होइन।
हजुर।
उहाँले नै हामीलाई एउटा युनिफर्म पनि दिनुभयो, एउटा युनिफर्मको कलर पनि उहाँले छुट्याइदिनु भएको छ हामीलाई होइन। अनि हामीलाई दिदीबहिनीको नामाकरण पनि उहाँले नै दिनुभएको छ। त्यसले गर्दाखेरि हामी एकदमै भाग्यमानी, एकदमै खुसी छौँ। र यो रोज गार्डनमा त्यो फाउन्टेन बनाउने उहाँको विचार इच्छा होइन, त्यसले गर्दाखेरि त्यो फाउन्टेनमा चाहिँ उहाँले पुरै खर्च गर्नुभएको, किनभने लगभग 4 लाख समथिङ त्यस्तै हो होइन लगानीमा।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले के बोल्नुभएको थियो भने हामीले प्रत्येक साल चाहिँ हामीले दिदीबहिनीहरूलाई यसो चियापान खाने, रमाइलो मनाउने हामी छुटाउँदैनौँ भन्नुभएको थियो रहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि पहिला सुरुमा 10,000 दिनुभएको थियो, दोस्रोचोटिमा हामीलाई 20,000 दिनुभयो होइन। अहिले यसपालि चाहिँ उहाँहरूले हामीलाई चाहिँ 30,000 पठाउनु भएको रहेछ।
हजुर।
हाम्रो रामप्रसाद भाइले हामीलाई ल्याइदिनु भएको छ। अनि हामी कामको पनि बाँडफाँड गर्दैछौँ। मणि भाइ, भरत भाइ हेर्नुहोला, हामी एकदमै तपाईँहरूले गर्दाखेरि नै हामी रोज गार्डनलाई नै हामी चिनिएको पनि हौँ, त संसार चिनाएको पनि छौँ होइन।
हो,
त्यसले गर्दाखेरि एकदमै शब्द पनि छैन हामीसँग, यति धेरै शब्द छैन कि। अनि हामी यहाँ आज बाँडफाँड गर्दैछौँ, समय आइसक्यो अब जिम्मेवारी बाँडफाँड।
जिम्मेवारी बाँडफाँड।
अब हामीले एकदमै पोहोर जसो जसो गऱ्यौँ त्यही हामीले गर्नेछौँ होइन। अब हाम्रो आइसक्यो यो शनिबार, यो आउँदो शनिबार हो, फागुन 2 गते।
हो, हो।
फागुन 2 गतेको दिन हेर्नुहोला, किनभने तपाईँहरू आउनु नभए पनि हेरिदिनु भयो भने मात्रै पनि होइन।
हाल उहाँहरू?
हाल उहाँहरू बाहिरै हुनुहुन्छ, अमेरिका युकेतिर कता हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदमै अझै पनि सुख शान्ति मिलोस्, हौसला मिलोस् होइन। हामी चेलीबेटीहरूको आशीर्वाद पनि लागोस्, चेलीबेटीहरू खुसी भयो भने माइती सप्रिन्छन् अरे भन्ने सुनेको हो होइन।
होइन,
त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पुरै दिदीबहिनी टिमले।
अहिले अब दिदीबहिनी टिम ज्येष्ठ नागरिक पार्कमा व्यस्त हुनुहुन्छ होइन?
व्यस्त हजुर हजुर
जिम्मेवारी पाउनु भएको छ, जिम्मेवारी निभाइ पनि रहनु भएको छ र पहिलो जिम्मेवारी चाहिँ रोज गार्डन र एकदमै यो समय तोकेर जिम्मेवारी दिनुभएकोले गर्दा धपेडी पनि थियो, नयाँ भएको कारणले गर्दा गाह्रो गाह्रो पनि थियो।
हजुर।
लगभग 51 दिन, कति दिनमा? 51 दिनै होला, ठ्याक्कै 51 दिनमा तपाईँहरूले कम्प्लिट पनि गर्नुभएको थियो र त्यो सँगसँगै अन्य कामहरू कन्टिन्यू नै भइरहेको छ र अहिले होइन ज्येष्ठमा जोडिनु भएको छ।
51 दिन हजुर, 51 दिन कम्प्लिट गऱ्यौँ हजुर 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 कन्टिन्यू।
के छ अब रोज गार्डेनको वार्षिक उत्सव होइन, तेस्रो
तेस्रो वार्षिक, तेस्रो बर्थडे हामीले रोज गार्डेनको तेस्रो साल भयो जन्मिएको होइन।
बर्थडे रोज गार्डेनको।
हामी जन्मिएको भन्छौँ हामी अब गाउँघरको के अरे भाषामा होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति यो कुरा पनि जोड्न चाहेँ। रोज गार्डन भनेको पहिलो हाम्रो एकदमै श्रमदान थियो हाम्रो होइन। यो पार्कको पार्कमा चाहिँ हामी पहिलो हो। हामी अरू श्रमदान त गरिराखेको थियौँ होइन, तर यो रोज गार्डन, यो गार्डन एरियाको चाहिँ हाम्रो जिम्मा चाहिँ हामीले पहिलो पाएको थियौँ।
बनाउने जिम्मा।
त्यो भएको भएर त्यो सफल 2 महिनामा सफल हुन पुग्यौँ होइन। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू एकदमै एकदमै सोचेको भन्दा धेरै खुसी हुनुभयो अरे होइन, त्यसो भन्नुहुन्छ। त्यही भएर हामीलाई अरू अरू पनि दिनुभयो होइन, अरू दिनुभयो झाँक्रीदा, मौनता क्षेत्र, अलिकति मर्मत कार्यक्रममा तल के अरे स्वस्तिका चोक होइन, त्यहाँ स्वस्तिका चोकमा पनि हामी एकदमै खुसी हुन्छौँ।
हो हो हो, स्वस्तिका चोक। हजुर।
त्यहाँ बाटोमा हिँडिराख्दाखेरि बुढापाकाहरू बसिराखेको देख्छौँ, एकदमै आनन्द आउँछ। किनभने त्यहाँको सबै बिग्रिराखेको भत्किराखेको ठाउँलाई हामीले उक्काएर निकालेर फेरि मर्मत गऱ्यौँ। त्यहाँ अहिले एकदमै सजिलो तरिकाले बुढापाकाहरू बसिराखेको देख्छौँ, आनन्द आउँछ। त्यही भएर हामी यो अर्को एउटा रोज गार्डनले नै नगरलाई आम्दानी पनि दिन थालेका हो।
दिइरहेको छ। हो,
किनभने पहिलोचोटि रोज गार्डन बनाइसके पछाडि नगरलाई आम्दानी हुन थालेको हो।
टिकट हो।
सायद पहिलो मेयर होला स्त्री एउटा खोला नालामा एउटा पार्कहरू बनाएर नगरलाई यत्रो आम्दानी दिलाउने पहिलो मेयर होला हर्क साम्पाङ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले एउटा चुनावको माहौल पनि छ होइन, चुनावको माहौल छ, उहाँलाई एकदमै आशीर्वाद साथै उहाँलाई भोट दिनु हुन पनि अनुरोध गर्दछु मैले।
अहिले अब यसरी तपाईँले भनिरहँदा ठ्याक्कै हामी हिँडी पनि रहन्छौँ होइन।
हजुर
स्वस्तिका चोक अब एकदमै सुन्दर बनाउनु भयो दाताहरूको साथ सहयोग र श्रमदाताहरूले होइन।
हजुर।
अहिले बनाइरहँदा अबको दिनमा चाहिँ त्यो स्वस्तिका चोकको होइन रेखदेख चाहिँ नगरले गर्ने हो या श्रमदाताले नै हो, के छ?
हामीले नै गर्दै आएका थियौँ, किनभने आफूले गरेको कामहरू आफूले माया लाग्छ होइन। गर्नुपर्ने त नगरले हो होइन, किनभने एरिया त हेर्नु पर्यो नि होइन, नगरले हो। तर नगरले नहेरिराखेको अवस्था, सायद त्यहाँ चासो नदिइराखेको।
अलिकति चासो नदिएको हो कि, किनभने त्यहाँ बिरुवाहरू अस्ति हामी जाँदाखेरि त्यो
हामीले त त्यहाँनिर धेरै टाढाटाढाबाट दुबोहरू ल्याउँदै रोपेका छौँ, हरियै बनाएर हामीले रेडी गरेर हामीले छोडिदिएको थियौँ होइन।
हो छोडिदिनु भएको हो नि।
तर अब नगरले हेर्नुपर्ने हो, नहेरिरहेको अवस्था अब नगरले हेर्नुपर्छ। अब
अहिले अब कार्यवाहक मेयर आइसक्नु भएको छ।
कार्यवाहक मेयर सरलाई चाहिँ हामीले अनुरोध यही मिडिया मार्फत म भन्न चाहन्छु, अबको यो संरक्षण, यो हाम्रो यो जति पनि हाम्रो भइराखेको हाम्रो यो पार्कहरू बनाउँदै गरेको त बनाइराख्छन् सबैले, अब बनाउँदैछौँ हामीले होइन। तर बनाइसकेकाहरूलाई त्यो टुटफुट भएको हेर्नु पर्यो। अब धेरै यहाँ एउटा काउन्टर घर पनि भत्किनै आँटेको रहेछ, त्यो न अब थाहा नपाइराखेको होइन, त्यो अब भर्खर अस्ति हेर्नुभएको छ उहाँले, अब गर्नुहुन्छ होला।
काउन्टर यो
आराधन माथि माथिल्लो काउन्टर चाहिँ ल हजुर लड्नै आँटेको रहेछ।
ए प्रवेशद्वार हजुर
त्यो चाहिँ अब हेरौँ अब कतिको छिटो बनाउनुहुन्छ। अब यदि यो पानी पर्नु थाल्नुभन्दा अगाडि बनाउनु भएन भने त्यो पनि यो के अरे यो संरक्षण समितिले त्यो पनि हामी गर्छौँ।
गर्नुहुन्छ।
हजुर
संरक्षण समितिले अब खबर गरिसक्नु भएको छ होइन, नगरमा पुगिसकेको छ, तर छिटो भएन भने चाहिँ त्यो
गरिसकेको छौँ, पुगिसकेको छ हजुर। हामीले भने जस्तो फटाफट हुनु पर्यो काम। हामीले जस्तो गर्छौँ नि, हामीले यो श्रम संस्कृति पार्टी हाम्रो श्रमपिता पनि भन्छौँ हामी। हामीले श्रमपिता भनेर म चाहिँ चिन्न चाहन्छु उहाँलाई, किनभने उहाँले श्रम गरेर हामीले दुनियाँ दुनियाँ दियालाई हामीले देखाउनु भएको छ, बाटो देखाउनु भयो होइन। त्यसले गर्दाखेरि उहाँले एकैछिनमा सुरु गर्नुहुन्छ नि काम, हो त्यस्तै गर्नुपर्छ। अब पर्दो रहेछ त्यो धेरै, त्यो कागजहरू घुमाइ हेर्नु ओर्नु गऱ्यो भने त्यो एक वर्ष सायद लाग्ला होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको ठेक्दैन, त्यो खालको नगरौँ, छिटो मिठै गरौँ।
संरचनाले ठेक्दैन।
जस्तै हाम्रो हर्क साम्पाङ जस्तै हुनु पर्यो अब सबैजना भन्न चाहेँ।
अबको कार्यवाहक मेयर हर्क साम्पाङ जस्तै हुनु पर्यो।
हजुर, जस्तै हुनु पर्यो। किनभने हजुर
अहिले अब यो श्रम गरिराख्नु भएको छ तपाईँहरू, के यहाँ आउनु भएको छ कार्यवाहक मेयरज्यू?
आउनु भएको छैन। हामीले हिजो पनि भेटाएका थियौँ, हामीलाई नगरपालिका एकछिन बोलाउनु भएको थियो। हजुरहरू पनि यसो आउनुपर्छ भनेको छौँ, आउँछु आउँछु नि भन्नुभएको छ, आउनुहुन्छ होला।
उहाँ पनि अब होइन निवर्तमान मेयर हर्क साम्पाङ जत्तिकै यो श्रममा सँगै यो श्रमदाताले बनाइदिनु भएको संरचनाहरूमा होइन उहाँले पनि ध्यान पुर्याउनु पर्यो।
हजुर हजुर। अँ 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 उहाँहरू एकदमै खुसी हुनुपर्छ कि सबै नगरवासी सबै खुसी हुनुपर्छ। एक त नगरपालिकाभित्रका कर्मचारीहरू उहाँहरू सबै खुसी हुनुपर्छ।
हो हो।
किनभने मेयर हर्क साम्पाङले त नापजाप गर्नुभयो, सिलाउनु भएको छ। अब कटिङ मलाई कटिङ गर्नुपर्छ, सिलाउने र फिनिसिङ गर्ने उहाँहरूको जिम्मा होइन। त्यसले गर्दाखेरि यहाँनिर बिरुवा रोप्दै गर्दाखेरि धेरैजना दिदीबहिनीहरू आवश्यक भयो। त्यस्तो जङ्गलमा फाँड्ने, पानी लाउने, सुक्खामा पानी लाउनु पर्यो, बर्खामा फाँड्नु पर्यो होइन। त्यसले गर्दाखेरि दिदीबहिनीहरू जति दिदीबहिनीहरूलाई काम दिनुभएको छ उहाँहरू एकदम योग्य हुनुहुन्छ, त्यो भिरपाखामा काम गर्न सक्ने योग्य हुनुहुन्छ।
कामको
त्यसले गर्दाखेरि उहाँहरूलाई टिप्पा टिप्पणी नगर्नु भए हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, कसैले पनि।
यो कुरा विशेष गरी अब मेयर हर्क साम्पाङको पालोमा होइन यति कर्मचारीहरू लगाइयो भन्ने अहिले टिका टिप्पणी भइरहँदा
हजुर हजुर। लगाइयो। त्यो टिक्का टिप्पणी भइरहँदा त्यो किन टिप्पा टिप्पणी, त्यो त रोप्नु थाल्यो, रोपेपछि भोलिदेखि पानी लाउनु परिगयो होइन।
हो हो
त्यो भएको भएर एकदमै योग्य सक्ने, त्यहाँ खट्नु सक्ने दिदीबहिनीहरू हुनुहुन्छ। त्यो तपाईँ कुनै दुई मतै छैन।
आवश्यक परेर त्यहाँ होइन लगाइयो।
आवश्यक, एकदमै आवश्यक भन्नु पनि हुन्छ। हामीले पनि थाहा छ यो सायद 2 दिनमा पनि घुमिसक्नुहुन्न होला उहाँहरू, किनभने भिरपाखामा हिँड्ने बानी पनि त्यति छैन नि त। त्यसले गर्दाखेरि 2 दिनमा पनि सक्नुहुन्न होला, त्यति धेरै बिरुवा रोपेको छौँ नि त हामीले। त्यसले गर्दाखेरि त्यसलाई त्यो बिरुवा रोपिसकेपछि स्याहार्नु त पऱ्यो नि, पानी लाउनु पऱ्यो। हिउँदोमा पानी लाउनुहुन्छ, बर्खामा फाँड्नुहुन्छ।
हो
त्यसले गर्दाखेरि उहाँहरूको लागि केही टिप्पा टिप्पणी गरिरहनु जरुरी छैन। म चाहिँ यति चाहिँ भन्न चाहेँ।
है, यति राम्रो अब पार्क बनेको छ, यसले इन्कम त्यतिकै गर्दैन।
हजुर। त्यतिकै गर्दैन, त्यतिकै त्यहाँ चिटिक्कै हुनु पऱ्यो। अर्को कुरा रोज गार्डेनको कुरा आयो होइन। रोज गार्डेनमा चाहिँ रोज हो, रोजै रोज हो।
हो
त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ धेरै मान्छे पसेर काम गर्ने ठाउँ होइन त्यो। त्यसै त्यो सेन्सिटिभ चिज हो त्यो रोज होइन।
हो।
त्यसले गर्दाखेरि त्यो रोज गार्डनमा चाहिँ एकजना मात्र, एकजना हुनुपर्छ त्यहाँ। उसले जतिखेर गरोस्, बिहान गरोस्, बेलुका गरोस्, राति गरोस्, दिउँसो गरोस्, जतिखेर गरोस्, त्यहाँ सरसफाइ हुनुपऱ्यो, चिटिक्कै हुनुपऱ्यो, फुल फुलाएको हुनुपऱ्यो होइन। त्यहाँको रेखदेख सबै सिँगार्ने काम उहाँको, तर धेरैजना होइन, एकजना मात्रै चाहिन्छ त्यहाँ। एकजनाले भ्याउने ठाउँ पनि हो। त्यो भएको भएर हामीले एकजनालाई त्यहाँ राखेका छौँ।
यसरी यो पार्कमा रेखदेख भइरहेको छ।
हजुर हजुर
सँगै अब यो एरियासँगै बाहिर पनि श्रमदाताले बनाइदिनु भएको छ होइन, त्यसको रेखदेख सँगै अहिले पछिल्लो समय सरसफाइ पनि अलिक धरान फोहोर भएको हो कि भन्ने कुराहरू पनि छ।
हजुर। ओ हो हो हो।
के छ तपाईँहरूलाई त्यस्तो लाग्छ?
अलिक सरसफाइमा त
यो सडक जताततै फोहोर मैलो भन्ने छ,
त्यो त यस्तो हामी नेपालीमा कहिले आउँदैन रहेछ, चेतना आउँदैन रहेछ।
चेतना
किनभने सिस्टममा छैन नि त देश। सिस्टममा देश नभइसकेपछि सबै छाडा। किनभने एउटा चक्लेट खायो भुइँमै फ्याँक्यो, एउटा पानी खायो बोतल भुइँमै फ्याँक्यो, एउटा कागज केही फ्याँक्यो भुइँमै, उसले के जस्तो मान्दैन। अगाडि हिँड्दाखेरि भुइँमा थुक्छ, त्यही टेकेर हिँड्छ, उसलाई थाहै हुँदैन, यत्तिकै फर्केर पनि थुक्दैन। त्यस्तो खालको ठाउँ हो हाम्रो। त यो अलिकति अनुशासन छैन। सिस्टममा चल्यो भने नेपालमा सुन फल्छ नि। त्यो सुन फलाउनु नसकेको पनि त्यही कारणले हो।
सिस्टम भएन।
सिस्टम भएको भएदेखि हाम्रो नेपाल एकदमै राम्रो ठाउँ हो नि त।
योभन्दा अगाडि निवर्तमान मेयर हर्क साम्पाङले होइन साताको एक दिन बृहत होइन सरसफाइ अभियान।
हजुर। धेरै धेरै कुरा छ, धेरै कुरा छ। उहाँले गर्नुभएको त हामी त बयान गर्नै सक्दैनौँ। धेरै कुरा छ। डेङ्गुबाट जोगिनु भएको छ धरानको जनता होइन। अब सरसफाइ गर्दाखेरि बिरामी हुँदैन भन्ने पनि थाहा पाउनु भएछ। डेङ्गुबाट अनि झडा पखाला, यो खोला पाखा कति सफा, कति क्लियर होइन।
झाडा पखालामा पनि राम्रो भइसक्नु भएको अवस्था हो अहिले। नत्र भने पहिला जे फ्याँके पनि जे कोही पनि त्यहीँ फ्याँकिदिने हो, त्यहीँ सडिने हो, त्यही पानी खाने हो। त्यसले गर्दाखेरि धेरै गाह्रो थियो। अहिले धेरै राम्रो छ।
अब यस्तै राख्नको लागि निकै गाह्रो छ
अलिक गाह्रो गाह्रो हुन्छ कि जस्तो पो लागिसकेको छ। तर हामी त फेरि छोड्दैनौँ नि।
है, सचेत भइसक्यो
सचेत हामी त, किनभने भन्छु नि त, अध्यक्ष
वर्तमान। हजुर।
मेयर हर्का सम्पाङले हामीलाई डेमो देखाउनु भएको छ नि त। हामी प्रत्येक प्रत्येक शब्द हामीलाई मिठ राम्रो बोल्ने, राम्रो हिँड्ने, राम्रो सफा हिँड्ने सबै कुरा सिकाउनु भएको छ। हामीले त्यही फलो गर्ने हो। हामी त्यो फलो गर्नु हामी छोड्दैनौँ।
र विशेष गरी आज विष्णु दिदीसँग निकै लामो समयपछि नै कुराकानी, एकदमै व्यस्त हुनुहुन्छ, किनभने ज्येष्ठ नागरिकको होइन जिम्मेवारी छ, त्यो सँगै अहिले अब रोज गार्डेनको वार्षिक उत्सवको पनि जिम्मेवारी थपिएको छ, त्यो सँगै विभिन्न कार्यमा पनि व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त। हजुर हजुर। व्यस्तै छौँ अहिले चाहिँ एकदमै। पहिला जस्तो छैनौँ, अहिले बिजी भएको छौँ। अहिले धेरै काम भएको भएर पनि हो।
हो।
कोसिस गर्छौँ। फेरि हामीले चाहिँ काम लिएपछि जिम्मा पुरा गर्छौँ। बिट मार्ने चलन छ, त्यो भएको भएर अलिकति समस्या आएको मात्रै हो, तर सक्छौँ, कोसिस गर्छौँ।
र अवश्य पनि हामीले रोज गार्डेनको विशेष कुराकानी जोड्दै गर्दा विषयवस्तु थपिँदै थपिँदै होइन गयो र रोज गार्डेनको वार्षिक उत्सव होला नहोला भन्ने कुरा थियो होइन, तर दिदीबहिनीसँगै दाताबाट सम्भव हुँदैछ।
हजुर हजुर, थपिँदै। हजुर हजुर। हुँदैछ हुँदैछ। अब हामीले दिदीबहिनीले बनाएको भएर उहाँहरूले दिदीबहिनीहरूलाई यति धेरै इज्जत दिनुभएको छ होइन। हामी उहाँहरूले दिएको इज्जतलाई चाहिँ हामी पनि एकदमै सकुशल हामी सम्हाल्छौँ। एकदमै उहाँहरूले बनाउनु भएको पितृको नाममा बनाउनु भएको छ। हामीले एकदमै पोहोर जसरी गरेको थियौँ त्यसरी नै हामी गर्छौँ। फिकर नमान्नु होला भाइहरू भन्नु चाहेँ।
अवश्य पनि समयको लागि धेरै धेरै धन्यवाद दिदी।
हजुर हजुर।
र अहिले भर्खरै मैले राम प्रसाद राई दाईसँगै विष्णु दिदीसँगको कुराकानी जोडेँ र अवश्य पनि रोज गार्डेनको तेस्रो वार्षिकोत्सव कसरी मनाइन्छ म जोड्ने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।